केपी ओलीको सरकार यति धेरै गैर जिम्मेवार, यति धेरै तपाईको लापरवाही, यति धेरै तपाईको चाहिँ यसो हेऱ्यो भने अमानवीय पनि भन्छु म चाहिँ। किन भएको? शिक्षकका मागहरू कति जायज, 28 सालको ऐन बोकेर शिक्षकहरू किन हिँड्ने? शिक्षा क्षेत्र अस्तव्यस्त छ नि त, 17-20 थरी तपाईँ शिक्षकहरू किन बनाउने? राज्यले त्यसलाई टुङ्गाउन सक्दैन। शिक्षकहरूलाई यस्तो हुर्मत लिएको छ स्थानीय तहमा, हाम्रै 20-25 जना कमरेडहरूलाई 7 महिनादेखि तलब दिएको छैन, तर भ्रष्टाचारीहरू मजाले हिँडिरहेका छन् सडकमा। देश लुट्ने लुटेराहरू, देश बेचेर खाने राष्ट्रघातीहरू, हैन, जनतालाई दिनदहाडै लिलाम गर्ने, तस्करी गर्ने मानव तस्करहरू काठमाडौँका अफिस र ठुला ठुला घरमा चाहिँ बसिरहेका छन्। आज शिक्षक आन्दोलन हेर्नुहोस् त, वैशाखमा भर्ना गरेर पढाइ सुरु भएर परीक्षातिर जानुपर्ने समय 90 लाखभन्दा बढी विद्यार्थीहरू एकपटक नेपालको नयाँ भविष्यको सपना देख्नै पर्छ। हामी सबै नेपाललाई बदल्न चाहने हैन अभियन्ताहरू हौँ, कम्युनिस्ट अभियन्ता, यसलाई बदल्न चाहन्छौँ हामी। यस हिसाबले के हुने, धेरैभन्दा व्यापक रूपले हामीले मिलनहरू, पुनर्मिलनहरू, एकता, ध्रुवीकरणलाई हामीले जोड दिनुपर्छ। अल्मलिएका कमरेडहरू हामी सबै एक ठाउँमा जुट्नै पर्छ। सबै हामी ठिक, यो पनि हामीले अहिले भन्नु हुँदैन। हाम्रो पार्टी एकदमै सबै हिसाबले ठिक, अरूका केही पनि राम्रा छैनन्, त्यो पनि हामीले भन्नु हुँदैन। विभिन्न क्षेत्रमा राम्रा कुराहरू छन्। त्यही सन्दर्भमा हामीले कहिलेकाहीँ के भन्ने गर्छौँ भने प्रचण्ड कमरेड नभएको भए नेपालमा जनयुद्ध हुँदैन थियो होला, र प्रचण्ड कमरेड सहित जनयुद्ध नभएको भए गणतन्त्र आउँदैन थियो, सयौँ वर्ष आउँदैन थियो। यो लेखिराख्नुहोस्, जनयुद्ध नभएको भए सयौँ वर्ष नेपालमा सामन्तवादको अन्त्य हुँदैन थियो। त्यो ट्रान्सफर्म हुन्थ्यो, त्यो त्यही क्लासभित्र एकअर्कामा परिणत हुन्थ्यो, बदलिन्थ्यो, तर गणतन्त्र आउँदैन थियो जनयुद्ध नभएको भए। जनआन्दोलन नभएको भए पनि आउँदैन थियो, त्यो कुरा पनि सत्य हो। तर मुख्य कुरा जनयुद्ध नभएको भए गणतन्त्र आउँदैन थियो। त्यो सकारात्मक कुराहरू छन्, त्योबाट हामीले सिक्ने हो, त्योमा केही छैन। तर 64 पछि नेपाल जसरी तपाईँको उल्टो प्रवाहमा हिँडेको छ, जनताको चाहना र अपेक्षाभन्दा उल्टो बाटोमा जो कुदिरहेको छ, यसलाई सुल्ट्याउने हो भने एउटा नयाँ क्रान्तिकारी केन्द्र, एउटा समाजवादी बलियो समाजवादी केन्द्र हामीलाई चाहिँ चाहिने जनताले महसुस गरेर देखिन्छ। यो चलिरहेको छ, यसलाई राम्रोसँग पकडौँ, यो कुरा म कमरेडसँग राख्न चाहन्छु। बाँकी कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, अब अहिले देशको स्थितिको बारे तपाईँहरू सबैले यहाँ भनि नै सक्नुभयो, बुझि पनि सक्नु भएको छ, तर पनि दुई तिनवटा कुरालाई हामीले विशेष ढङ्गले हाम्रो भन्ने विचार छ। नम्बर 1, नेपाली समाज आज एकदमै अस्तव्यस्त भयो के, सिस्टम कहीँ पनि छैन। हेर्नुहोस्, के चाहिँ कानुन सम्मत हो र के गैर कानुनी हो भन्ने कुरा जनतालाई बुझ्न गाह्रो छ। के गर्यो भने कानुन सम्मत हुन्छ र के गर्यो भने कानुन विपरीत हुन्छ भन्ने कुरा अत्तो पत्तो छैन के। भ्रष्टाचार पनि क्षम्य भएको छ अनि इमान्दार मान्छे पनि जेल बसेको छ के। हाम्रो कवाडीजीहरू हुनुहुन्छ, लगभग कति वर्ष हुनुभयो, 74-75 वर्ष हुनुभयो, मिटर ब्याजको केसमा चाहिँ अहिले होइन आजीवन कारावास भोगिराख्नु भएको छ। यो जस्तो तपाईँको अत्याचार के हुन्छ? 2 वर्ष पहिला प्रतिबन्धको कालमा भएको चाहिँ होइन, 2 वर्ष होइन, 76-77 को केसमा अहिलेसम्म उहाँहरू त्यहाँ जेल बसिराख्नु भएको छ। तर भ्रष्टाचारीहरू मजाले हिँडिरहेका छन् सडकमा। देश लुट्ने लुटेराहरू, देश बेचेर खाने राष्ट्रघातीहरू, होइन, जनतालाई दिनदहाडै लिलाम गर्ने, तस्करी गर्ने मानव तस्करहरू काठमाडौँका अफिस र ठुला ठुला घरमा चाहिँ बसिरहेका छन्। तर जनताको पक्षमा लड्ने हाम्रा कमरेडहरू अहिले जेलमा बसिरहेछन्। योबाट पनि के बुझिन्छ भने देशमा सिस्टम के हो, के कानुन हो र के गैर कानुन हो भन्ने कुरा जनतालाई बुझ्नै नसक्ने जस्तो भएको छ। थुप्रै क्षेत्र भन्नुहोस् न, कानुन सम्मत ढङ्गले केही पनि नचलेको जस्तो मान्छेलाई छ। त्यसको पछिल्लो कडी भनेको शैक्षिक आन्दोलन पनि हो। आज शिक्षक आन्दोलन हेर्नुहोस् त, वैशाखमा भर्ना गरेर पढाइ सुरु भएर परीक्षातिर जानुपर्ने समय 90 लाखभन्दा बढी विद्यार्थीहरू अल्पत्र छ अहिले। केपी ओलीको सरकार यति धेरै गैर जिम्मेवार, यति धेरै तपाईँको लापरवाही, यति धेरै तपाईँको चाहिँ यसो हेऱ्यो भने अमानवीय पनि भन्छु म चाहिँ। किन भएको? शिक्षकका मागहरू कति जायज, 28 सालको ऐन बोकेर शिक्षकहरू किन हिँड्ने? शिक्षा क्षेत्र अस्तव्यस्त छ नि त, 17-20 थरी तपाईँ शिक्षकहरू किन बनाउने? राज्यले त्यसलाई टुङ्गाउन सक्दैन।
शिक्षकहरूलाई यस्तो हुर्मत लिएको छ स्थानीय तहमा, हाम्रै 20-25 जना कमरेडहरूलाई 7 महिनादेखि तलब दिएको छैन। भनिन्छ के भन्दाखेरि विप्लव पार्टी छोड्यो भने मात्रै तलब पाउँछ। यो जस्तो अत्याचार के हुन्छ? अरू पार्टीमा लाग्दाखेरि त्यो राजनीतिक हुने, अरू पार्टीमा लाग्दाखेरि त्यो व्यावसायिक हुने, अनि नेकपामा लाग्दाखेरि तपाईँको चाहिँ अपराध हुने। स्थानीय तहका मान्छे लठैतहरूले जुन खालको व्यवहार गरेका छन् कैयौँ ठाउँमा, सबै त होइन, कैयौँ ठाउँमा राम्रा पनि छन्, तर यो के हो? यो 28 सालको कानुन ऐनमा चाहिँ जुवा जस्तो लादेको छ। ल ठिक छ, तलब बढाउन सकिँदैन भने शिक्षकलाई भने हुन्छ नि, यति वर्ष हामीलाई सहयोग गर्नुहोस् भन्न सकिन्छ नि, त्यो हो पनि। तलब मात्रै बढाउने माग गरेर पनि हुनेवाला छैन, त्यो पनि शिक्षकले बुझ्नुपर्छ, राम्रो पढाउनु पर्यो। तर यो बेलामा राज्य एकदमै हद दर्जाको चाहिँ गैर जिम्मेवार बनेको चाहिँ हामी देख्दैछौँ। उतातिर तपाईँको बोर्डिङ स्कुलहरू खुलिसके धमाधम। हामी हिजो आउने थियौँ बाटोमा, हेर्नुहोस् डोकोमा राखेर किताब बाँडिरहेको छ कि मास्टरहरू, गाउँलेहरू डोको बोकेको छ एउटाले, अर्कोले किताब बाँड्दैछ कि विद्यार्थीलाई। के विचित्रको एउटा तपाईँको अनौठो हो यो। यो 90 लाख विद्यार्थीहरूको तपाईँको भविष्यको बारेमा राज्य सोच्नुपर्छै पर्दैन? अझ भएन तपाईँको चाहिँ शिक्षा मन्त्रीले राजीनामा ठोकेर हिँड्ने, शिक्षकहरू टसमस नहुने, निजी क्षेत्र भटाभट खुल्दै जाने, सरकारी स्कुलहरू भटाभट बन्द हुने या तपाईँको बर्बाद हुने, के हो यो? हेर्दाखेरि शिक्षक र राज्यको जस्तो देखिन्छ, यो होइन। आजको शिक्षा क्षेत्र र शिक्षकहरूको आन्दोलन भनेको 3 करोड नेपाली जनताको छोराछोरीसँग जोडिएको चाहिँ विषय हो नि यो। शिक्षा राम्रो नभएसम्म त त्यो देशमाथि उठ्नेवालै छैन नि। त्यसैले यो बारेमा चाहिँ राज्यको ध्यान पुगोस् भन्ने यहाँबाट म पत्रकार साथीहरू मार्फत विशेष अपिल पनि गर्न चाहन्छु। शिक्षक साथीहरूले भन्दा छिटोभन्दा छिटो राज्यसँग छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्यो, होइन भने नयाँ व्यवस्थापन पनि गर्नु पर्यो। त्योमा हामी छौँ नि, नेकपाले साथ दिन्छ। तपाईँहरू त अहिले यहाँ भन्दै हुनुहुन्छ को शिक्षक, शिक्षकलाई पनि अहिले हामीले ब्लेम गर्नु, बिचरा ती सबै शिक्षक श्रमजीवी शिक्षक नै हुन्। तिनले कहिले पनि तपाईँको यो पार्टी त्यो पार्टी भनेर धेरै तपाईँको चाहिँ होइन भेदभाव गरेको स्थिति पनि देखिँदैन होला कोही मान्छे विशेषमा, तर शिक्षकहरूको रक्षा नेकपाले गर्छ। तर तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि राज्यसँग समस्या तत्काल सुल्झिँदैन भने पनि विद्यार्थीको समस्यालाई सुल्झाउने गरी शिक्षक साथीहरूले पनि, शिक्षक सङ्गठनहरूले पनि पहल लिनु पर्यो नि। राज्य र शिक्षकको देखावटी जस्तो चपेटामा सिँगै देशलाई पार्नु हुँदैन। लाखौँ लाख विद्यार्थी, युवा विद्यार्थीहरूलाई बर्बाद गर्नु हुँदैन। यो चाहिँ हाम्रो विशेष अपिल छ। अर्को यहाँ करप्सनको कुरा छ। भर्खरै मात्रै हाम्रो विद्यार्थी युवाहरूले प्रदर्शन पनि गर्नुभयो अथवा चलिराखेको छ देशैभरि। पोखरा एयरपोर्ट फेरि उठ्या छ। थुप्रै छन् यस्ता केसहरू, किनकि एउटा प्रोजेक्ट पनि भ्रष्टाचारविहीन छैन कि, एउटा प्रोजेक्ट पनि। खै त्यो छोडिदिउँ। अहिले जल्दो बल्दो पोखरा एयरपोर्टको 10 अरब रुपियाँ बाँडेर खाएको भन्ने आएर छ। बुढी गण्डकीमा त बाबुराम भट्टराईले बाहिरै तपाईँको च्यालेन्जै गर्नुभयो, 3-3 अरब बाँडेर खायो ठुला पार्टीले भनेर। अन्यत्र थुप्रै खालका समस्या, देश चाहिँ भ्रष्टाचारीहरूको कब्जामा जस्तो देखिन्छ। अब आज कङ्ग्रेस आफै कङ्ग्रेसका महामन्त्रीजीहरूले के भनिराख्नु भएको छ भने बेडमा राष्ट्र बैङ्कको गभर्नर को हुने भन्ने कुरामा बेडमा चाहिँ मोलतोल चलिरहेको छ। यो धितोपत्र बोर्डको अध्यक्ष हुँदाखेरि 6 अरबको चाहिँ के अरे मोलमलाई चल्यो भन्ने कुरा नागरिकहरूले सुनिराखेका छन्, हामीले हेरिराखेका छौँ। के हो यस्तो? यो एउटा प्रहरी आइजी हुनु पर्यो भने करोडौँको तपाईँको चलखेल हुन्छ भन्ने कुरा सुनिराखेका छ। एउटा तपाईँको उड्डयन मन्त्रालयको चाहिँ आइजी हुनु पर्यो, के अरे त्यहाँको जीएम हुनु पर्यो भनेपछि करोडौँको कुरा चलिराखेका देखिन्छ। सबै क्षेत्रमा जो खालको करप्सनले देशलाई चाहिँ होइन रोगले, एउटा महारोगले जो निचोरिरहेको छ, खोक्रो बनाइरहेको छ, यसको विरुद्धको सङ्घर्ष एकदम जरुरी छ। त्यसैले हाम्रो पार्टीले छिटै नै निर्णय पनि गरेको छ, मध्यमवर्गका व्यवसायीहरू भ्रष्टाचारीहरूको विरुद्धमा एउटा क्याम्पेन गर्ने र यो सबैको क्याम्पेनको निष्कर्ष के हुनुपर्छ भने यो भ्रष्टाचार, यो व्यथिति सङ्कट जो नेपालमा छ, यो सङ्कटमा फेरि विभिन्न खालका प्रवृत्तिहरू बाहिर आएका छन्। समाधानको रूपमा मान्छेले योभन्दा पनि पछि हट्ने कुरा गरिरहेका छन्। तीनवटा कुराहरू आइरहेका छ कि अहिले सङ्कट छ भन्नेमा बुझाइ एक ठाउँमा छ, त्यसमा तीनवटा प्रवृत्ति देखिन्छ। एउटा प्रयोग भएर असफल भएर हारेको शक्ति, एउटा तपाईँको यथास्थितिमा असफल भइरहेको शक्ति, र एउटाले मौका नपाएको तर अग्रगमनतिर निकास दिन चाहने शक्ति। यो तीनवटा शक्तिको बिचमा अहिले सङ्कटको निकासको बारेमा बहस र प्रतिस्पर्धा चलिरहेको छ। हाम्रो दृष्टिकोण के छ कमरेडहरू भने, साथीहरू भने, पश्चगमन र यथास्थिति निकास हुन सक्दैन। आज देशको जुन खालको जटिलता छ, भ्रष्टाचार छ, तस्करी छ, लुटपाट छ अथवा सङ्कट छ, यसको निकास 47 सालमा फर्किएर या 64कै संविधानलाई पूजापाठ गरेर यो निकास हुनेवाला छैन। अहिलेसम्मका सकारात्मक उपलब्धिहरूलाई रक्षा गर्नै पर्छ, तर नेपाललाई एकदम अपरिहार्य आवश्यकता भनेको समाजवादी गणतन्त्रको निकास हो। देशलाई चाहिएको निकास भनेको चाहिँ नेपाली विशेषताको समाजवाद र त्यो समाजवाद अनुसारको अर्थप्रणाली, त्यो अनुसारको संस्कृति, त्यो अनुसारको समाज, त्यो अनुसारको शिक्षा, स्वास्थ्य, रोजगारी सबै कुरा समाजवादी एउटा प्रणाली अन्तर्गत चाहिएको छ र त्यो मात्रै आजको सङ्कटको वैज्ञानिक, वस्तुवादी र अग्रगामी निकास हुन सक्छ। यो हाम्रो दृष्टिकोण हो। यस अनुसार नै हामीले देशभरि क्याम्पेन गर्ने चलाइराखेकै छौँ, अभियानहरू चलिरहेका छन्। योमा हामी सबै एकताबद्ध भएर जाउँ भन्ने कुराहरू राख्दै फेरि पनि के छ भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले चाहिँ एउटा ठुलो सङ्घर्ष गरिराखेका छौँ। हामीलाई कुनै चिन्ता पनि छैन, अहिले भर्खर कुनै लालचा भयङ्कर पनि छैन। हामीसँग एउटा गम्भीर जिम्मेवारी बोध चाहिँ छ। मन्त्री हौँला, ठुला ठुला पदहरू ल्याउला, खाउँला, लुटौँला, कमाउला, मोज मस्ती, हामीलाई कुनै लालचा छैन। हामीमाथि दमन होला, अत्याचार होला, अरूले यस्तो गर्लान्, उस्तो गर्लान्, पक्षपात गर्लान्, हामीलाई कुनै आतङ्क र कुनै त्रास पनि छैन। हामीलाई केवल के छ भने यो देशलाई आजको ठाउँमा रहन दिनु हुँदैन। हाम्रो जनता, हाम्रो देशलाई अगाडि हामीले बढाउनुपर्छ। योलाई अगाडि बढाउने जिम्मेवारी भनेको इतिहासको एउटा अपरिहार्य जिम्मेवारी हो। त्यो कुनै न कुनैले पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने ठाउँमा नेपाल कम्युनिस्ट पार्टी आइपुगेको अनुभूति हामीलाई हुन्छ र हामीले इमान्दारीपूर्वक त्यो गर्न चाहन्छौँ। यही कुरा नै हो। यसमा हामीले सबै देशभरि अपिल गरौँ, व्यवसायी साथीहरूलाई पनि हामीले अपिल गरौँ, सबै पार्टीभित्रका नयाँ पिँढीका साथीहरूलाई हामी छलफल गरौँ, पुराना पिँढीका कमरेडहरूलाई हामीले साथीहरूलाई चाहिँ हामी सम्मान गर्छौँ, हाम्रो त्यहाँ अरू कुनै छैन। तर त्यो समय गइसक्यो। अघि आज एकजना तेजजीले जो भन्नुभयो, समय गइसक्यो। ठुलो गल्ती माओवादी आन्दोलनमा हामीले गऱ्यौँ, जनताले माओवादीलाई ठुलो भरोसाका साथ साथ दिएका थिए, त्यो समय हाम्रो हातबाट निस्केको छ। हामी के चाहन्छौँ भने एकचोटि जनताको भरोसा पायौँ भने फरक तरिकाले देश निर्माण गर्ने, जनताको भविष्य निर्माण गर्ने हामीसँग चाहना छ। त्यसको लागि हामी एकचोटि प्रयत्न गर्नै पर्छ, सङ्घर्ष गर्नुपर्छ। सबैतिरबाट निष्फिक्री, त्यहाँ कुनै निसङ्कोच, बिना सङ्कीर्णता, बिना आग्रह पूर्वाग्रह इमान्दारहरूलाई एकताबद्ध हुने गरी कम्युनिस्टहरूलाई, माओवादीहरूलाई, समाजवादीहरूलाई, देशभक्तहरूलाई एकताबद्ध गर्ने र लोकतन्त्रवादी जो गणतान्त्रिक लोकतन्त्र छ त्यो शक्तिलाई पनि सहकार्यमा लाग्दै लिएर गइयो भने देशले एउटा निकास पाउँछ भन्ने हामीलाई विश्वास छ। त्यसको लागि हामी सबैले मेहनत गरौँ। र अन्तिममा म के भन्न चाहन्छु भने जो कमरेडहरू फेरि हामी निकै ठुला शिक्षाहरूसहित हामी एकताबद्ध भएका छौँ, हामी पुरानै मान्छे पक्कै होइन हो। हामी चाहिँ अघि चाहिँ कवितामा भन्नुभयो जस्तै हामी बाँड्यौँ, यता भयौँ, उता भयौँ, विभिन्न कुराहरू भए, हामी फेरि फर्केका छौँ, तर उनै मान्छे हामी फर्किएको होइन। हामी एकीकृत जनक्रान्ति, त्यो पनि होइन, न्यू इकोनोमिक ट्र्याक, नयाँ आर्थिक मार्ग, नयाँ फिलोसफी, अनिश्चय रक्षा र रूपान्तरणको एउटा दर्शन, सबैसँग मिल्नसँग रूपान्तरण गरेर लिएर जाने खालको दृष्टिकोण सहितको होइन पुनर्मिलन र ध्रुवीकरण एकतामा हामी सहभागी बनेका नयाँ अभियन्ताको रूपमा हामी उभिएका छौँ। धेरैतिरबाट यो एकता चलिरहेको छ। यसमा फेरि पनि सबै कमरेडलाई म एकदमै हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। हाम्रोमा कुनै ऊ छैन, हेर्नुहोस्, कुनै पूर्वाग्रह यता, तर इमान्दारीपूर्वक चाहिँ काम गर्नुपर्छ। एउटै शर्त छ, म यहाँ आज पनि भन्छु, पार्टीमा छलछाम चल्नेवाला छैन, चल्न दिनु हुँदैन। पार्टीमा ढाडढुट गर्ने, छलछाम गर्ने, ठग्ने या तपाईँको चाहिँ लटरपटर कुरा गर्ने त्यो चाहिँ गर्नु हुँदैन, त्यो जनतालाई धोका हुन्छ। हामीले इमान्दारीपूर्वक गर्ने हो, यो देशको जिम्मा एक दिन लिने गरी गर्ने हो। लिनको लागि मोजमस्तीको लागि होइन, नेपाली जनतालाई स्वाधीनतापूर्वक बाँच्ने, स्वाभिमानपूर्वक बाँच्ने देश बनाउनको लागि हामीले गर्ने हो। त्योमा तपाईँ निष्फिक्री गर्नुहोस्, यो पद पाए गर्छु, त्यो पद पाए गर्छु भन्ने कुरा त्यो चाहिँ गर्नु पनि पर्छ, पाउनु पनि पर्छ, तर त्यही मात्रै शर्त पनि हामीले बनाउनु हुँदैन। हामी विशाल एउटा चाहिँ आन्दोलन बनाउने हो। हामी मुक्त भयौँ भने, नेपाली जनता मुक्त भयो भने हामी जहाँ बस्यो भने रमाउने, हाम्रो कार्यकर्तासँग नेताहरू रमाउँदाखेरिको आनन्द छुट्टै छ। त्यसकारण यो आनन्द अनुभूति सिँगै देशको लागि हामीले चाहिँ बदल्नुपर्छ। यही कुरा राख्दै यहाँ जुटेका सबै एकपटक नेपालको नयाँ भविष्यको सपना देख्नै पर्छ, त्यो दिशातिर अग्रसर बनाऊ र यो भव्य कार्यक्रम जो सम्पन्न भयो त्यसको लागि सबैलाई धन्यवाद दिँदै र आउने कमरेडलाई स्वागत गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, अभिवादन।